दर्शकवृन्द नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। यो सूचना प्रविधिको युग हो। सूचना प्रविधिको विकास र विस्तारकै कारण विश्व ग्लोबल भिलेजको रूपमा चिनिन थालेको छ। नेपालमा पनि सूचना प्रविधि र मनोरञ्जनको विकास र विस्तारमा डिस होमको भूमिका अतुलनीय छ। सहरको कुना काप्चा होस् वा पहाडको दुर्गम बस्तीमा डिस होमले आफ्नो सेवा र पहुँच आम सर्वसाधारण नागरिकसम्म पुर्याउन सफल भएको छ। सन् 2009 मा स्थापना भएको डिस होमको सफलताका पछाडिका पक्षहरू, संस्थाको समग्र बजारीकरण, आगामी योजना र डिस होमले गर्न लागेको सुनौलो तारा रियालिटी सोका बारेमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ डिस होम मिडिया नेटवर्क प्रणालीका प्रबन्ध निर्देशक सुदीप आचार्य। सुदीपजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ?
सबै ठिक छ सर।
अब अहिले विशेष गरी यो DTH सेवा प्रदायक कम्पनीहरूमा डिस होम अग्रणी स्थानमै देखिन्छ। कसरी सम्भव भयो यो स्थानसम्म पुग्न?
अब DTH जुन भनौँ न, डाइरेक्ट टु होम भन्छौँ, सेटेलाइट बेस्ड हौँ हामीहरू। अब त्यो सेटेलाइट बेस्ड नेपालको कुना काप्चासम्म पुग्ने गरी जुन हामीले प्लेटफर्म क्रिएट गरेका छौँ त्यो हामी मात्रै छौँ। अर्को भनेको चाहिँ केबल प्रदायकहरू हुनुहुन्छ होइन। त्यो हिसाबले नेपालको भौगोलिक टरेन जस्तो छ नि, भौगोलिक अवस्था, त्यसमा चाहिँ सेटेलाइट बेस्ड टेक्नोलोजी चाहिँ नेपालको लागि मोस्ट सुटेबल देखिन्छ। अनि हामीले यो 2009मा हामीले स्थापना गरेर 2010देखि हामीले प्रसारण सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरि हामीलाई अलिकति समय लागेको थियो बुझाउनलाई, हामी चाहिँ यस्तो खालको टेक्नोलोजी हो होइन। अनि स्पेसली त्यति बेला चाहिँ सहरको मान्छेले चाहिँ अरू नै एक्सेस पाइरहेको, बाहिर चाहिँ गाउँतिरको मान्छेले चाहिँ टेलिभिजन हेर्ने पनि मौका नपाएको अवस्था थियो। त्यो अवस्थामा चाहिँ हामीले बिस्तारै बाहिरको मार्केट चाहिँ हामीले लिँदै गयौँ होइन। अब गाउँमा भन्यो भने त अरू अप्सन पनि छैन, डिस होम बाहेक अरू अप्सन पनि छैन। अनि त्यसपछि सहरका मान्छे चाहिँ गाउँ पुगे। गाउँ पुगेर के देख्यो भने अरे हामीले त सहरमा भन्दा चाहिँ यहाँ गाउँको मान्छेले पो राम्रोसँग हेर्दा रहेछन् टेलिभिजन होइन, हामी त कुन चाहिँ ढुङ्गे युगमा पो रहेछौँ भनेर सहरका चाहिँ ग्राहकहरूले पनि पत्ता लगाउनु भयो। हामीले पनि प्रचार प्रसार गरिरहेको थियौँ, तर के हुन्छ वर्ड अफ माउथ नै अलिकति बढी प्रभावकारी हुन्छ, देख्ने भिजुअल नै भइसकेपछि अझै प्रभावकारी हुन्छ नि त। अनि त्यसपछि चाहिँ अनि सहरमा पनि हाम्रो चाहिँ पेनिट्रेसन बढ्यो र अहिले चाहिँ हामी समग्र नेपालको कुनै पनि ठाउँमा, चाहे त्यो भनौँ न अब सगरमाथाको टुप्पोमा गएर पनि हामीले चाहिँ टेलिभिजन राखेर र त्यहाँ पावरको सोर्स हुनु पर्यो। त्यो हो भने हाम्रो छाता राख्यो भने त्यहाँ पनि टेलिभिजन आउने चाहिँ हामीले गरेका छौँ भनौँ न।
अब गाउँघरतिर जाने हो भनेदेखि त अघि यहाँले भनिसक्नुभयो छाता प्रत्येक घरमा जस्तै देखिन्छन्, यो एउटा सफलता नै हो। अब सुरुवातदेखि अहिलेसम्म आइपुग्दाखेरि अहिले अवस्था कहाँ छ, कहाँ हुनुहुन्छ?
यो अलिकति क्यापिटल, मैले बारम्बार भन्ने पनि गरेको छु, अलिकति क्यापिटल इन्टेन्सिभ खालको प्रोजेक्ट हो होइन, अलिकति लगानी गर्नुपर्ने। यो बिजनेसको नेचरै यस्तै खालको नेचर हो। हामीले चाहिँ यसमा धेरै लगानी गरेर धेरै धेरै दुःख गरेर एउटा चाहिँ अहिले मार्केट लिडर भएको छौँ होइन। टेलिभिजन हेर्ने, टेलिभिजनमा को चाहिँ सोर्स, सबभन्दा ठुलो सोर्स चाहिँ हामी नै छौँ। त्यो हिसाबले चाहिँ हाम्रो पोजिसनिङ चाहिँ राम्रो छ र हामीले के गर्न खोजिरहेको छौँ भने यही ग्राहकहरूलाई अरू कुरा हामीले थप के दिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ।
अहिले डिस होमको बजार पछिल्लो समय चाहिँ कस्तो छ र आम दर्शकहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ यहाँले?
दर्शकहरू चाहिँ धेरै खुसी हुनुहुन्छ होइन। धेरै जसो मैले अब हेरेर आउँछु, सोसियल मिडिया पनि हुन्छ, अरू उसमा पनि हामीहरूको कल सेन्टर छ, केही गुनासो गर्नु पऱ्यो भने कल सेन्टरमा फोन गरेर गुनासो हामी 24 घन्टामा चाहिँ हामी तपाईँहरूको गुनासोलाई चाहिँ एड्रेस गर्छौँ भनेर हामी भनिरहेछौँ। त्यो हिसाबले हामीले एकदम सर्भिस ओरिएन्टेड हुन्छ नि, यसलाई हामीले सामान्य एकदम एउटा सामान बेच्यो होइन कि हामी चाहिँ निरन्तर हामी चाहिँ कन्टिन्युस सर्भिसमा छौँ। त्यो हिसाबले ग्राहकहरूले चाहिँ खोज्ने कुराहरू हामीलाई यस्तो चाहिँ कार्यक्रम भइदिए हुन्थ्यो होइन, अथवा यस्तो च्यानल भइदिए हुन्थ्यो भन्ने खालको चाहिँ बारम्बार भनिराख्नुहुन्छ। अनि त्यो अनुसार हामी गाइडेड भएर हामीले नयाँ नयाँ कुरा पस्किरहेको छौँ।
अब जस्तो यहाँले अघि भन्नुभयो सगरमाथाको टुप्पादेखि हामी जुनसुकै स्थानमा पनि पुर्याउन सक्छौँ भनेर भन्नुभयो, तर तराईमा चाहिँ डिस होमले जुन किसिमले प्रतिस्पर्धा गर्नु पर्थ्यो गर्न सकेन, किनभने त्यहाँ चाहिँ भारतीय च्यानलहरूकै दबदबा बढी रह्यो भन्ने कुरा पनि छ नि।
त्यो एकदम एकदम यथार्थ, तपाईँले एकदम जायज कुरा भन्नुभयो। हामी बारम्बार हामीले चाहिँ यो प्रश्न स्पेसली सरकारी निकायलाई हामीले क्वेसन गरिरहेछौँ। तराई बेल्टमा चाहिँ अस्ति भर्खर एउटा सर्वे पनि हामीले गरेका थियौँ, गर्दाखेरि मोर देन 20% चाहिँ इन्डियाबाट इन्डियन डिटिएचको माध्यमबाट चाहिँ त्यहाँका जनताहरूले हेरिरहेका छन् होइन। अब त्यसको मूल कारण के हो भन्दाखेरि हाम्रो चाहिँ ओपन बोर्डर छ। ओपन बोर्डर हुने बित्तिकै उताबाट आउने जति पनि भनौँ न सेटअप बक्स छाता छन्, अनि यो सेटेलाइट बेस्ड भएको भएर कन्ट्रोलेबल छैन होइन। यसलाई कन्ट्रोल गर्ने भनेको बोर्डरमा कन्ट्रोल गर्ने अथवा कसैले चाहिँ यसको कारोबार गरिरहेछ भने कारोबारलाई चाहिँ निरुत्साहित गर्ने होइन, प्रयोगै गरिरहेका छन् भने त्यो प्रयोग गर्नेलाई पनि हटाउने, यस्ता खालका कार्यक्रम चाहिँ सरकारले पनि गरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा हो। हामीले अहिलेसम्म चाहिँ के गरेका छौँ भने हामीले बारम्बार बेला बेलामा गर्ने गरेका छौँ। हामी इन्डियन डिटिएच एक्सचेन्ज अफर भनेर ल्याइरहेको हुन्छौँ बेला बेलामा। त्यो चाहिँ हामीले बेसिकली के गरिदिन्छौँ भने तपाईँहरू त्यो इन्डियन डिटिएच चाहिँ हामीलाई दिनुहोस्, हामी चाहिँ तपाईँलाई हाम्रो डिस होमको चाहिँ डिटिएच सेटअप बक्स र दिन्छौँ र तपाईँहरूले चाहिँ आफ्नै देशको आफ्नै चिज हेर्न सक्नुहुन्छ। फेरि कस्तो छ भने जस्तो इन्डियाबाट आउने कन्टेन्ट र हाम्रोमा कन्टेन्टमा मूलत सबै कन्टेन्टहरू छन् इन्डियामा पाइने खालको होइन।
कस्टको हिसाबले?
कस्टको हिसाबले चाहिँ जस्तो अब तराई बेल्टमा चाहिँ त्यो फ्री डिटिएच धेरै चलिरहेछ, तर त्यसको क्वालिटीहरूमा आफ्नो इस्यु छ। तर हाम्रोमा एउटा फाइदा के छ भने नेपाली कन्टेन्ट पनि सबै हेर्न पाउनुहुन्छ नि त होइन, त्यो नेपालीपन छ के हाम्रोमा, नेपालको बारेमा बुझ्न पाउने हुनुभयो। त्यो भएर नेपाली डिटिएच नै प्रयोग गरौँ होइन। तराई बेल्टको लागि पनि हामीले त्यहाँको चाहिँ निकायहरूसँग पनि हामीले कुरा गरेका छौँ, प्रादेशिक सरकारहरूसँग पनि कुरा गरिरहेका छौँ। उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ, तपाईँहरूले एकदम ठिक कुरा भन्नुभयो भनिराख्नु भएको छ होइन। अब यसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्नु पऱ्यो। कार्यान्वयन गर्ने हो भने त्यो यसले चाहिँ एकदम हानि पुऱ्याउँछ कि। अब किनभने एउटा चाहिँ कोही सानो बच्चा टेलिभिजन हेरिरहेछ होइन, एउटा सूचना अथवा चाहिँ सञ्चारको जुन माध्यमबाट उसले हुर्किरहेछ, उसले त्यहीँ हेर्दाखेरि उसले चाहिँ नेपालको प्रधानमन्त्री को हो भन्न नसक्ने अवस्था आउन सक्छ होइन। किनभने उसको पढाइ नै, उसको एजुकेसन भनौँ न, अथवा चाहिँ उसले इन्फर्मेसन चाहिँ जुन कन्ज्युम गरिरहेछ त्यो कन्जम्सन नै इन्डियाको थ्रु भयो भने
अब जस्तो यहाँले भन्नुभयो सरकारले यसमा निगरानी गर्नु पर्यो भन्दै गर्दाखेरि अब ती कम्पनीहरूलाई बन्द गर्ने एउटा विकल्प हेर्ने भने खुल्ला सञ्चारको जुन अवधारणा छ यसमा के कतै
त्यसलाई हामीले बन्द गर्ने भनेको होइन होइन। यसलाई त सरकारले ट्याक्स पनि पाउँदैन। जस्तो हामीले हामीहरूको चाहिँ हरेक रेभेन्यूमा हामी 2% रोयल्टी तिर्छौँ होइन। एउटा मैले इक्जाम्पल मात्रै दिएको, त्यो बाहेक अरू चाहिँ इम्पोर्ट गर्दाका ट्याक्सदेखि लिएर होइन, त्यसपछि इन्कम ट्याक्सदेखि लिएर क्यापिटल गेन्सदेखि लिएर सबै कुरा हामी त ट्याक्समा हामी एउटा परिधिभित्र बसेर काम गरिरहेछौँ नि त। त्यो चाहिँ परिधिभन्दा बाहिर बसेकोलाई चाहिँ प्रोत्साहन नगरौँ, त्यसलाई चाहिँ निरुत्साहित गरेर त्यसलाई चाहिँ हटाइदिउँ।
कि कमसेकम ट्याक्सको दायरामा ल्याउनु पर्यो।
हजुर, अब त्यो अवस्था चाहिँ छैन, किनभने विदेशी ऊ भएको हुनाले त्यसलाई यहाँ ल्याउने भन्ने कुरा चाहिँ त्यति जायज हुँदैन होइन, त्यो प्र्याक्टिस पनि हुँदैन। किनभने त्यसले त्यो गर्ने बित्तिकै फेरि अघि मैले भने नि राष्ट्रियताको कुरा आयो नि त, भन्दाखेरि त्यहाँ कन्जम्सन हुने कुरा नै नेपालको लागि होइन क्या, त्यो भन्ने बित्तिकै इन्डियाको लागि हो नि त त्यो बनाएको त। भनेपछि इन्डियाको लागि बनाएको चिज नेपालमा किन कन्ज्युम गर्ने भन्ने कुरा हो।
अब यो त तराईको कुरा भयो, हिमाली भेगतिर चाहिँ कस्तो छ अहिले तपाईँहरूको?
होइन, हिमाली भेगतिर राम्रो छ, हिमाली मध्य पहाडी भनौँ न, त्यो भेगमा चाहिँ मैले अघि पनि भने मेन सोर्स चाहिँ डिस होम हो, टेलिभिजन हेर्ने सोर्स भनेकै डिस होम हो। त्यसकारण त्यो भागमा चाहिँ हामीलाई त्यस्तो केही अप्ठ्यारो छैन। हामीले कोसिस गरिरहेको चाहिँ त्यही हो, उहाँहरूले त्यहाँ ग्राहकहरूले चाहेको अनुसार हामीले चाहिँ जस्तो भनौँ न हामी कन्टेन्टहरू हामी त्यसरी नै बिल्डअप पनि गरेर हामी पस्किरहेको हुन्छ क्या, च्यानलहरू ल्याउनेदेखि लिएर त्यो किसिमले गरेर हुन्छ। अहिले तराईकै लागि एउटा भोजपुरी च्यानल भनेर, यो नेपाली च्यानल हो तर भोजपुरी च्यानल हो कि, किनभने भोजपुरी बोल्ने चाहिँ ऊ पनि हुनुहुन्छ, ठुलै जनसङ्ख्या छ। हामी भोलि अरू पनि त्यस्तै किसिमका हामी कामहरू गर्छौँ।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ विशेष गरी डिस होमको बजारीकरण र डिस होमले भर्खरै अब आजबाटै भनौँ नयाँ एउटा रियालिटी सो पनि लिएर आउँदैछ। यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डिस होम मिडिया नेटवर्क प्रालीका प्रबन्ध निर्देशक सुदीप आचार्य। कार्यक्रममा यति बेला भने छोटो ब्रेक। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ डिस होमको सन्दर्भमा र आज हामीसँग हुनुहुन्छ डिस मिडिया नेटवर्क प्रणालीका प्रबन्ध निर्देशक सुदीप आचार्य। र विशेष गरी डिस मिडिया नेटवर्कले नयाँ कार्यक्रम आजबाट लिएर आउँदैछ। यो चाहिँ एउटा रियालिटी सो रहेको छ, सुनौलो तारा। र सबैभन्दा पहिला यस विषयमा कुराकानी गर्नुभन्दा अगाडि यसको टिभी सो हेरौँ।
सुनौलो तारा, लुकेका प्रतिभा। बिरुवालाई उम्रिन माटोले कहिले छेकेको छ र बाटोलाई बन्न पहाडले कहिले रोकेको छ र? नेपालमा नै पहिलो पटक एउटा भिन्न टेलिभिजन कार्यक्रम जसले निम्न आर्थिक अवस्था भएका थुप्रै बाल बालिकाहरूको लागि एउटा सुन्दर मञ्च प्रदान गर्दछ। धेरै सरकारी विद्यालय र बाल संस्थाबाट छानिएका 400 भन्दा बढी बाल बालिकाहरूको प्रतिभा खोजेपछि चुनिएका 40 बाल बालिकाहरूको बीचको प्रतिभा प्रस्तुत गर्ने एउटा मञ्च। Program concept by Sushila Arts Academy, co-sponsored by Silver Mountain School of Hotel Management. सुनौलो तारा, लुकेका प्रतिभा।
सुदीपजी, अब हामीले यो टिभीसी पनि हेऱ्यौँ।
हजुर,
अब सुनौलो तारा यो फरक किसिमको रियालिटी सो हो भनेर भन्यौँ, कस्तो फरक किसिमको रियालिटी सो हो यो?
अब नर्मली चाहिँ रियालिटी सो भन्नुभयो भने होइन, आइडल भोइसहरूमा चाहिँ सिङ्गिङ कम्पिटिसन छ, त्यो कम्पिटिसन चाहिँ एज अ होल ओपन खालको कम्पिटिसन छ। यो यसपालि चाहिँ हामीले के गर्यौँ भने यसको मेन कन्सेप्ट चाहिँ सुशीला आर्ट्स एकाडेमीले गरे हो होइन, युलिया कोइराला हुनुहुन्छ त्यहाँ, उहाँले गर्नुभएको हो। उहाँले मलाई आएर यस्तो अलिकति चाहिँ निम्न वर्गको अलिकति दुखी हुन्छ नि, स्पेसली अर्फनेजहरूमा यस्तोमा बसिरहेको उनीहरूलाई पनि त्यो एउटा एकदम एउटा ड्रिम हुन्छ, एउटा सपना हुन्छ, मैले पनि स्टेजमा केही गर्न सक्छु कि भन्ने खालको हुन्छ, तपाईँहरू केही मिलेर केही गरौँ न भन्ने खालको चाहिँ एउटा उहाँले प्रस्ताव गर्नुभयो। अनि मलाई एकदमै त्यो एभिन्यू चाहिँ किन नदिने त होइन, त्यो सेम खालको कम्पिटिसन नहुनसक्छ होइन, त्यो जस्तो भनौँ न अरू जुन चाहिँ रेगुलर कम्पिटिसनभन्दा यो चाहिँ त्यहीँ भित्रको त्यो निम्न वर्गको उनीहरूलाई पनि एउटा चाहिँ स्टेज दिएर उनीहरूलाई पनि नाच्ने गाउने अथवा आफ्नो केही स्किल्स देखाउने एउटा ठाउँ भयो भने हामीले पनि।
भनेपछि यो एउटै विधामा नभएर फरक फरक विधामा हुन्छ यो चाहिँ, कोही नृत्य।
हजुर हजुर, यो कोहीले गाउने हुन्छन्, कोही नाच्ने हुन्छन्, फरक किसिमको हुन्छ होइन।
यो सोच कसरी आयो?
अनि के गरौँ भन्ने खालको सोच थियो होइन, अब हामीले केही कन्टेन्ट अलिकति डेभलप गरौँ भन्ने खालको सोच थियो। त्यही सोचमा चाहिँ यो सोच मलाई एकदम किन मन पऱ्यो भने दुईवटा पार्ट लाग्यो क्या मलाई। एउटा त त्यो एउटा प्लेटफर्म दिने भयो होइन, अर्को चाहिँ कति त्यहाँ चाहिँ जो त्यो विद्यार्थीहरू छन् अथवा चाहिँ जसले चाहिँ त्यो पर्फर्म गरेका छन् नि, उनीहरूको कथा चाहिँ एकदम दर्दनाक कथाहरू छन्। त्यो कथा पनि कस्तो हुन्छ त यो सोसाइटीमा कस्तो भइरहेछ भने त्यो कथा पनि पस्किन पाउने, त्यस्तोबाट आएर इन्भाइरोमेन्टबाट आएर चाहिँ के अपर्च्युनिटी पाउने। जस्तो भनौँ न सिल्भर माउन्टेनले चाहिँ के अरे त्यो ब्याचलर कोर्सको चाहिँ ऊ दिएको छ, पुरस्कार दिएको छ फर्स्ट हुनेलाई होइन। अनि यहाँ डिसहोमले पनि अरू पुरस्कारहरू पनि दिएको छ। त्यसले गर्दा चाहिँ त्यो एउटा इन्करेजमेन्ट पनि हुने होइन। एज अ होल भनौँ न एक हिसाबले सिएसआरको हिसाबले हामीले पनि केही गरिरहेछौँ है भनेर देखाउनलाई पनि हामीले यो गरेका हौँ। यो पहिलो प्रयास हो, यसलाई दर्शकहरूले मन पराइदिनु भयो भने हामी चाहिँ यसलाई निरन्तरता दिन्छौँ।
अब यसको अडिसन लगायत यसको जजहरू कस्तो के छ, यसको व्यवस्थापनका कुराहरू पनि थोरै
यो चाहिँ यो हामीले भन्दा पनि यो चाहिँ मोस्टली सुशीला आर्ट्स एकाडेमीले नै उहाँहरूले नै गर्नुभयो। हामी चाहिँ सपोर्टिङ भनौँ न, सपोर्ट गऱ्यौँ, फाइनेन्सियली हामीले सपोर्ट गऱ्यौँ र त्यसमा अरू पनि टेक्निकल सपोर्ट पनि हामीले दिएका छौँ, तर मेनली चाहिँ उहाँहरूले नै गर्नुभयो होइन।
सपोर्ट मात्रै गरिरहनु भएको छ। अब यो हजुर अडिसन पछाडि कति प्रतिस्पर्धी आउँदै हुनुहुन्छ, के छ यहाँलाई?
मलाई हजुर अब 40जना हो होइन प्रतिस्पर्धी चाहिँ, अब 40जनाको बाट नै बेस्ट चाहिँ छानेर हामीले यसलाई कम्प्लिट गर्छौँ।
हजुर। यो चाहिँ हाम्रो डिस्क होमकै च्यानलबाट आउँछ।
यो रियालिटी टिभी भन्ने च्यानल छ, त्यसमा चाहिँ हामीले बेलुका 8:30 बजे शुक्रबार र शनिबार हामी प्रसारण गर्छौँ।
सुदीपजी, अब मैले यसैसँग जोडेर अब रियालिटी सो पनि आउँदैछ, आजबाटै यो प्रसारण हुँदैछ र यो विषयमा कुराकानी गर्दै गर्दा यहाँहरूको आफ्नै किसिमको च्यानलहरू पनि छन्।
हजुर हजुर,
यी च्यानलहरूले अन्य टेलिभिजनहरूलाई कस्तो फरक पार्छ पार्दैन, के छ यहाँहरूले के महसुस गर्नुभएको छ?
यसलाई हामी यसरी लियौँ है, यो डिस होमको नै च्यानलहरू चाहिँ होइनन् होइन, डिस होम भन्दा चाहिँ फरक नै एन्टिटी हो यो सुरु गरेको। यसमा जस्तो भनौँ न हामीले अब एक्सन स्पोर्ट्स भन्ने च्यानल पनि सुरु गरेका छौँ, यो छुट्टै कम्पनी पनि हामीहरूकै अन्तर्गतको कम्पनी भयो हुनाले डिसहोमभन्दा फरक कम्पनी हो। त्यसलाई हामीले चाहिँ अलिकति फरक किसिमले एउटा चाहिँ पे टिभीको संस्कार बसाल्ने हो कि भन्ने हिसाबले हामीले सुरु गरेका हौँ होइन।
अब अलिकति यो क्लिन फिडको बारेमा कुरा गरौँ, किनभने यहाँहरूले अलिकति फरक मत छ यसमा।
हजुर,
किन यहाँहरूले क्लिन फिड सरकारले ल्याउन लागिरहेको जुन क्लिन फिडको कुरा छ यसमा फरक मत कसरी राख्नुभयो, किन?
क्लिन फिडको हामी विरोधी चाहिँ कुनै हालत पनि होइनौँ होइन। क्लिन फिड चाहिँ ल्याउनुपर्छ, संसारभरि भएकै चिज हामी चाहिँ लजिकल उसमा जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। संसारभरि हेर्नुभयो भने क्लिन फिड भन्दा पनि कस्तो खालको चाहिँ छ भने विदेशी कन्टेन्ट अथवा चाहिँ च्यानल प्रसारण गरिरहेको तपाईँले संसारभरि देख्नुहुन्छ होइन। तर के हुन्छ भन्दाखेरि सबै ठाउँमा हुँदैन, तर मोस्टली सबै ठाउँमा धेरै जसो ठाउँमा चाहिँ विदेशी च्यानलमा लोकल एड बजेको हुन्छ क्या होइन। कुनै कुनै ठाउँमा हेर्नुभयो भने जस्तो भनौँ न युएईमै हेर्नुभयो भने, मिडल इस्टमै हेर्नुभयो भने नेपाली च्यानल गइरहेछन् त्यहाँ कति, तर त्यहाँ नेपाली एडै बजिरहेको हुन्छन् है। खास त्यहाँ बज्नुपर्ने चाहिँ त्यहीँको लोकल एड बज्नुपर्ने हो।
त्यही हो।
त्यो अब त्यही देशको आफ्नो आफ्नो ऊ हिसाबले होला। अब इन्डियामा पनि हेर्नुभयो भने सबै भनौँ न भोलि हामीले अहिले तपाईँले कनेक्ट गर्नुभयो नि डिसहोमले च्यानल ल्याएर छ, डिसहोमभन्दा फरक कम्पनी हो, त्यही पनि हामीले गर्न के खोजिरहेछौँ भने भोलि क्लिन फिड आउँदाखेरि त विदेशी च्यानल नै नआउने अवस्था छन्, कति च्यानलहरू आउँदै नआउने अवस्था छन्, जुन अहिले डिफाइन गरिरहेको छ विज्ञापन नै बज्न पाइँदैन भनेर डिफाइन गरिरहेको छ क्या होइन।
भनेको उनीहरूले नेपालमा त्यो किसिमको बजारै देख्दैनन्।
बजारै देख्दैनन् भन्दा पनि विदेशी च्यानलमा चाहिँ विज्ञापनै नबजाइकन प्रसारण गर्नुपर्छ भन्ने खालको त्यो पनि अझै क्लियर छैन। भोलि के आउँछ त्यो हामी अझै हेर्छौँ होइन। अब यसले चाहिँ कतिको फेरि ग्राहकहरूलाई कतिको मर्का पर्छ, कन्ज्युमरलाई कतिको मर्का पर्छ, त्यो अनुसारले पनि सरकारले डिसाइड गर्छ होला।
अब यहाँहरूले चाहिँ के हुनु पर्थ्यो भन्ने कुरा हो यसमा।
मेरो विचारमा चाहिँ संसारभरि, अहिले पनि मैले भने संसारभरिकै प्र्याक्टिस गरेको अनुसार विदेशी च्यानललाई यदि नेपालमा चाहिँ प्रसारण गर्न दिने हो भने विदेशी च्यानलमा चाहिँ लोकल एड हुनुपर्छ, लोकल एड राख्न दिनुपर्छ। यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो होइन। त्यो प्र्याक्टिसभन्दा भिन्न हामी जानु हुँदैन भन्ने चाहिँ मेरो सोचाइ हो। किन भन्दाखेरि त्यसले चाहिँ जेनेरेट गर्ने रेभेन्यूदेखि लिएर अरू जुन भनौँ न विदेशीलाई पनि हामीले फेरि हामी क्लोज सोसाइटीमा पनि छैनौँ नि त, हामी नर्थ कोरिया पनि छैनौँ, हामी त विदेशी कन्टेन्टलाई विदेशी चिजलाई भनौँ न हामी चाहिँ ट्रेड गरिरहेकै छौँ भनिसकेपछि त्यही प्रसङ्गमा चाहिँ विदेशी चिज ल्याउन दिने हो भने त्यही अनुसारले नेपाललाई फाइदा हुने अनुसारले गर्नु पर्यो।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर पनि छौँ। अब यहाँहरूले अहिले सेटेलाइट इन्टरनेटको कुरा पनि गरिरहनु भएको छ, यो ल्याउने कुरा लगायत इन्टरनेटका अरू पनि होलान्, र आगामी योजना के छन् यो सँगसँगै?
अब हामीले इमिडिएट गर्न सुरु गरिसकेको काठमाडौँमा हामीले कतिपय ठाउँमा सुरु गरिसकेका छौँ। त्यसमा चाहिँ डिसहोम फाइबर नेट भनेर हामी सुरु गरेका छौँ। त्यसपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ काठमाडौँ लगायत नेपालको चाहिँ सबै ठाउँमा हामी इन्टरनेट चाहिँ हामी पुऱ्याउँछौँ, घर घरमा कोर्पोरेट र रेसिडेन्सियल इन्टरनेट सबै ठाउँमा पुऱ्याउँछौँ। त्यो चाहिँ फाइबरबाट गर्छौँ, हाम्रो मेन ऊ चाहिँ फाइबरबाट हुन्छ। र जुन दूर दराजमा होइन चाहिँ जहाँ फाइबर पुग्न सकेको छैन त्यस्तो ठाउँमा चाहिँ हामीले सेटेलाइट इन्टरनेट ल्याउने भनेर हामी प्रयास गरिरहेछौँ। अलिकति महँगो, त्यो प्रविधि पनि अलिकति महँगो पर्ने भएको हुनाले अलिकति चाहिँ त्यसको हाम्रो चाहिँ अपेक्षा चाहिँ के हो भने हामीले कुरा त गरेका छैनौँ, बाहिरतिर विदेशतिर भन्नुहुन्छ भने एउटा इन्टरनेट पनि एउटा राइट अफ सिटिजन भइसकेको अवस्थामा त्यहाँ पनि सरकारले पनि केही सहयोग गरिदियो भने हामीले चाहिँ त्यसलाई सब्सिडाइज गरेर दिन सकिन्छ कि भनेर कोसिस गर्छौँ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको हामीले 6 प्रश्नमा विशेष गरी डिस होमको सन्दर्भमा कुराकानी गऱ्यौँ, यसका बजारीकरण र अहिले यसले भर्खरै मात्रै आजैबाट भनौँ रियालिटी सो लिएर आउँदैछ सुनौलो तारा, यसको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।